सम्पूर्णमा नमस्कार, म राम आचार्य। अब हजुरलाई फेरि मैले सन्देशमूलक भिडियो देखाउने क्रममा मेरा मित्रहरू एउटा भिडियो मैले देखाउन चाहेँ। यो अहिले यो भिडियो भनेको छरुवा बुवारी धान, हेर्नुहोस् है, मैले भन्न खोजेको हजुरलाई मैले सन्देशमूलक भिडियो देखाइरहेको छु। यो भनेको छरुवा धान, बुवारी भनेको धान छरेको, कसरी भनिसकेपछि गहुँ छरे जस्तै गरेर उहाँले छर्नुभयो यो धान। यो गहुँ छरे जस्तै गरेर छर्नुभयो। अब यतिको लेभलमा अहिले आएको छ, मैले हजुरलाई देखाउन चाहेँ। ल हेर्नुहोस् है, अब यो यतिको लेभलमा छ। अब यो रोपेको होइन, जस्तै हामीले पनि बुवारी धान यो छरुवा धान जस्तै गहुँ छरे जस्तै गरेर छर्ने हो अरे भने अब यसबाट उत्पादन कतिको हुन्छ भनेर पनि हामीले त्यही अनुसारले ख्याल गरेको हुनुपर्छ। हामीलाई रोपेर हुन्छ कि हुन त बचतको हिसाबले हामीलाई यसलाई पनि अब छर्देपछि भयो, अब बिउ राख्न पर्यो, ल्याउन पर्यो किनेर, जोताई, अब एकचोटि फेरि ओखल रोप, त्यो चाहिँ पनि अब खर्चको हिसाबले त बढी हो। तर यसबाट पनि उत्पादन बढी हुन्छ कि हुन्न भनेर र अब यतिकोसम्म गजाएको छ, कतिवटा गाँज हालेको छ यो बौवारी धान, छरुवा धान। जस्तै यसको नाम भिन्न भिन्दै भन्नुहुन्छ मेरा मित्रहरू। यसले कतिवटा फालेछ, एउटा, दुईवटा, तिनवटा, चारवटा, 5, 6, 7, 8, 9, 10, एउटाले 10वटासम्म पनि फालेको छ मैले देखेँ। ल हेर्नुहोस् है, 10वटासम्म पनि फालेको छ। मैले प्रत्यक्ष अझै धेरै छ यहाँ, मैले पुरै पलटै देखाउँछु। ल हेर्नुहोस् है, एउटाबाट यति गाँज हालेको छ यो पनि, तर उत्पादन कतिको बाला ठुलो हाल्छ, तर यो मैले राम्रै देखेँ यतिको लेभलमा। ल हेर्नुहोस् है, अब मैले अझै देखाउँछु। अब अझै यहाँ टन्न कतै कतै पातलो छ, फेरि कतै कतै यो लेभलमा छ, यतिको लेभलमा छ, कतै कतै फेरि पातलो छ। ल हेर्नुहोस् है, यो अब यतिको लेभलमा छ। तर जुन हिसाबमा हामीलाई चाहिने यो हिसाबमा भइदिएको भए, जस्तै यतिको हिसाबमा भइदिएको भए प्रफिट अझै बढी हुन्थ्यो। किनभने हुन त यो समय छ, यसले गाँज अझै हाल्छ हाल्नलाई। मैले हजुरलाई देखाएँ जस्तै अब यो ठ्याक्कै कतै कतै अलिकन कम छ, कतै कतै फेरि एकदमै राम्रो छ। ल हेर्नुहोस्, अब यसमा हामीलाई उत्पादनको हिसाबले किसानलाई जताबाट फाइदा हुन्छ त्यही गर्दा ठिक हो नि त। अब यताबाट हामीलाई कतिको फाइदा हुन्छ ल हेर्नुहोस् है। अब यो छरुवा हिसाबले र रोपेको हिसाबमा अब हामीलाई चाहिँ हुन त छरेको हिसाबले बढी फाइदा हो, प्रफिट हो। तर यसमा उत्पादन कतिको हुन्छ भनेर र यसको उत्पादनको भिडियो पनि मैले हजुरलाई राख्ने छु। ल हेर्नुहोस्, यो छरुवा धान अब ठ्याक्कै यहाँ कति छ, टन्नै छ उहाँको। अब मैले देखाउँछु यही छरुवा अन्तर्गतको यो धान। ल हेर्नुहोस्, अब हामीले जुनबाट बढी उत्पादन हुन्छ त्यही खेती गर्नुपर्छ भनेर पनि अब यसरी मैले सन्देशमूलक भिडियो लिएर आएको छु। ल हेर्नुहोस्, अब ठ्याक्कै मैले देखाउँछु अझै। ल हेर्नु, अब यसै गरी अझै छ। अब यो एरिया सबै त्यही भन्नाले छरुवा धान अन्तर्गत हो। ल हेर्नुहोस्, यो छरुवा अन्तर्गत हो, यो सबै छरुवा धान। अब यो छर्दाखेरि यसमा हजुरको गहुँ छरे जस्तै गरेर छरेको यो। ल हेर्नुहोस् है, गहुँ छरे जस्तै गरेर छर्नुभयो। ल हेर्नु, अब फेरि यता ठ्याक्कै रोपेको धान, रोपेको हेर्नुहोस् है, यो रोपेको वाला हो। हेर्नुहोस् है, ल हेर्नु, यो रोपो, यो रोप्ने हिसाबले रोपियो। ल हेर्नु, ल अब त्यो भएर मैले यताको पुरै प्रत्यक्ष देखाउँछु। ल हेर्नु, यस्तो हिसाबमा छ। त्यो भएर हामीले कुनै पनि खेती गर्दाखेरि हामीले जताबाट फाइदा हुन्छ त्यो हिसाबले गर्नुपर्छ। यो धान बुवारी धान भनेर भन्यो, तर यताको लेभलमा राम्रै देखेँ मैले। ल हेर्नुहोस्, यतिको लेभलको छ। त्यो भएर चाहिँ नि हामीलाई जुन फाइदा हुन्छ हामीले त्यही गर्नुपर्छ भनेर र यस्ता यस्ता सन्देशमूलक भिडियो लिएर आएको छु मैले, र अझै देखाउने छु। ल हेर्नु, त्यही गरी गाँस कतै कतै फेरि गाँस पनि ठुलो ठुलो हालेको छ। यही छरुवा धान अन्तर्गत पनि बुवारी धान अन्तर्गत भन्छ यसलाई। पहाडतिर भिन्दै नाम, तराईतिर भिन्दै नाम भनिन्छ। तर यो छर्ने बेलामा ठ्याक्कै हजुरको गहुँ छरे जस्तै गरेर छरियो। ल हेर्नु, अझै मैले देखाउँछु। ल हेर्नु, यो लेभलमा छ। ल हेर्नुहोस् है, अब यस्तो लेभलमा यो छ, यतिको छ भनेपछि अब त्यही भएर यो पनि हजुरले चाहिँ नि जस्तै यो धान हजुरले छर्दाखेरि अब कतिको हुन्छ हुन्न भनेर र ठ्याक्कै यसको मौसम पनि एकदमै मिलाउन पर्छ। हेर्नुहोस् है, म प्रत्यक्ष खेतमा अहिले हिँडिरहेको छु, त्यो भएर अब यो कतिको हुन्छ भनेर र एकदमै यसलाई पानी जस्तै गहुँ छरे जस्तै गरेर छर्ने हो। त्यसपछि फेरि पानी ठ्याक्कै यसलाई पानी बेलामा दियो रे भने यो धान उम्रिन्छ, नत्र भने उम्रिन्न। ल हेर्नुहोस् है, कतै कतै एकदम पातलो उम्रिएछ। ल हेर्नुहोस्, मैले देखाउन चाहेँ, म अहिले खेतैमा छु, त्यो भएर ल हेर्नुहोस्, यहाँ एकदम पातलो छ। ल हेर्नु, जता राम्रोसँग उम्रियो त्यतातिर एकदमै गाँससितको छ, यता छैन। ल हेर्नुहोस् है, ल हेर्नु, मैले देखाउन चाहेँ। ल हेर्नु, यता त्यति राम्रो भएन, यतातिर अहिले उम्रिएन। त्यो भएर यसलाई ठ्याक्कै भन्दाखेरि अब पानी यसले त्यति चाहिँ नि पानी पाएन, यो बढी सुक्खा भयो। त्यो भएर हामीले यसमा पनि यो छरुवा बुहारी धानमा पनि ल हेर्नु, अझै देखाउन चाहेँ, टन्नै छ यो एरिया, थुप्रो छ यहाँ। ल हेर्नुहोस्, ल हेर्नु, यो राम्रो छ। ल हेर्नुहोस्, यो राम्रो छ, यतिको लेभलमा छ, यो भइसक्यो छरुवा गहुँ छरे यस्तै छरेको। त्यो भएर यो उहाँले यो दिने, यो बिउ दिने उसले व्यापारीले यो छर्दाखेरि ठ्याक्कै पानीको सबै मिलाउन सकियो रे भने हुन्छ, नत्र भने हुन्न भनेर भनेको। त्यो भएर हामीले योबाट फाइदा त हुन्छ, तर बाला कतिको लाग्छ, त्यो भएर चाहिँ नि एकदमै ख्याल गर्नुहोला भनेर मैले यस्ता यस्ता खालका भिडियो ल्याएको छु। सबैमा सन्देश होस् र फेरि मैले सन्देशमूलक भिडियो ल्याउने छु भन्दै म अहिले बिदा हुन चाहन्छु। हस्, धन्यवाद।